सिस्नो हेर्नु त सिस्नो। ए मलाई होइन, मलाई होइन, मलाई होइन। आम्मा ल सिस्नोले हेर्नु त है। ओहो, कसले हानिदियो यो? भिनाजुले। छिमको लु उताबाट दाइ आउनुभयो झ्याप्पै। ल ल ल, भागाभाग भागाभाग। ल ए चेरीको ल माथि डाँडा बोक्नुभयो। ल ल ल ल ल ल ल ल यहाँ साथीहरू अहिले हामी छौँ यो चौरामा जहाँ हाम्रो क्याम्प छ र यहाँ खाना तयारी हुँदैछ। आज नयाँ वर्षको भाले पनि छ, त्यस पछाडि च्याङ्रा पनि पाक्दैछ। अहिले 2 बज्न लाग्यो, पाकिसकेको छैन। यहाँ हाम्रो गाउँले दिदीबहिनीहरू पनि भेला हुनुभएको छ। आज यहाँ सबै मिलेर श्रमदाताहरू, त्यसरी गाउँले दिदीभाइ, दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर नयाँ वर्ष मनाउने तयारी यहाँ गीत गुन्जिरहेको छ। आजको बर्थडे बोय नाच्यो है नाच्यो। जोडी खोइ जोडी। सिस्नो हेर्नु त सिस्नो। ए मलाई होइन, मलाई होइन, मलाई होइन। आम्मा सिस्नो बोकेर लुकाएर आउनु भएको रहेछ, हेर्नु त है। ओहो ल सिस्नोले हेर्नु त है। ओहो, कसले हानिदियो यो? भिनाजुले। दाउ खोजिराख्नु भएको छ है त सिस्नोले हान्न भेनाजुलाई। कछुवा तालमा जाँदै हुनुहुन्छ, त्यहाँ भेनाजुले उहाँको गालामा हानिदिएको रहेछ। डाबरै डाबर छ। दाउ पारेर हान्न खोज्दै हुनुहुन्छ है उहाँले सिस्नो। ओ ओ लो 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 सिस्नो अब सुरु भयो। साली भेना हो। लु सुरु भयो सुरु भयो। अनि सालीलाई त झ्याम्मै दिनुभएछ त गालामा। ल ल आयो ल सुरु भयो यहाँनिर सिस्नो हान्ने परम्परा। कता जानुभयो खोइ? होइन कता जानुभयो? ए लु अब बदला फेरि है, खतरा खुङ्कार बदला। लु आयो लु सुरु भयो। तपाईँको साली हो? तपाईँको साली हो? लो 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 हानो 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 हानो। ल ल ल आम्मामा यसरी हान्ने चलन रहेछ। ल हेर्नुहोस्। ए टेरिका। ल सुरु भयो सुरु भयो। ल यहाँको सिस्नोले एकअर्कालाई हान्ने परम्परा रहेछ। र यसले चाहिँ अब दुख बिमारहरू भनौँ होइन, विषहरू नलाग्ने यो कुराहरू रहेछ। रिसाउन नपाइए होइन त। ल ओ दाइ यता यता। ल उहाँले पनि फेरि रेडी गर्नुभयो त, अब कसलाई हान्नुहुने हो अब त्यो थाहा छैन। यता उहाँको हातमा पनि छ सिस्नो होइन। यो यहाँको परम्परा भनौँ होइन, संस्कृति भनौँ, सिस्नोले हान्ने संस्कृति रहेछ। यस्तो छ यहाँनिर। दाजु अध्यक्ष, यो परम्पराको बारेमा भनिदिनु न, यो सिस्नो किन हानिन्छ?
यो परम्पराको बारेमा के भन्न चाहन्छु भने यो हाम्रो वर्षको एकचोटि मनाइन्छ, यो नयाँ साल आउने क्रममा मनाइन्छ।
हजुर हजुर हजुर
खासै यो सिस्नो हाल्यो भने हाम्रो यो पुरानो रोग व्याधि हट्छ र यसले रमाइलो गर्ने परम्परा छ हाम्रो, जान्छ अरे।
हजुर। ए रोग व्याधिहरू जान्छ।
अनि सबैलाई त्यो सिस्नो लगाएपछि यो पेटको चाहिँ जुका मर्छ भन्छ।
ए
अनि केही आफ्नो अब मजा गर्ने अब साथीहरू आफ्नो त्यो हुन्छ भने उहाँहरू पनि अब खेल्ने परम्परा हाम्रो छ, रमाइलो गरिन्छ।
हजुर। ए रमाइलो गर्ने परम्परा।
हजुर हजुर, पेटको यो सिस्नो अब त्यसमा गरेपछि जुका मर्छ एकदम।
जुका मर्छ भन्ने पनि। ए तर यो गालातिर पनि हानिँदो रहेछ नि त हाततिर।
हजुर, गालामा हान्ने आफ्नो मजा गर्ने, अब साथीभाइ भेटिन्छ भने, अब सालीहरू भेटिन्छ भने उहाँहरूसँग मजा गरिन्छ।
हजुर ओके ल हस् हस्।
हजुर हजुर हजुर, यो नयाँ साल एउटा नयाँ साल हामी सर्वप्रथम के भन्न चाहन्छु भने यो नयाँ साल 2083 उपलक्ष्यमा सम्पूर्ण यहाँ बस्ने आमा बा दाजुभाइ दिदीबहिनीमा एकदम हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु।
यो उहिलेदेखिको परम्परा। हजुर
र साथै टाढा टाढाबाट आउनुभएका हाम्रा पूर्व मेचीबाट पश्चिम कालीसम्म आउनुभएका सम्पूर्ण श्रमजीवी हाम्रो दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट आउनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा म आफ्नो तर्फबाट 2083 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै शुभकामना, झिक्कै झिक्कै शुभकामना।
धन्यवाद। हजुर धन्यवाद। ल धन्यवाद, धन्यवाद।
झिक्कै झिक्कै शुभकामना है त।
हेर्नुहोस् त यो दाइ, तपाईँलाई कहाँ लाग्यो सिस्नोले?
हजुर
कहाँ कता लाग्यो? यता? ए ऊ फोकाहरू उठिहालेछ नि।
उठ्छ
अनि बिहान सालीलाई नै हानिदिइहाल्नु भएछ त
उठ्छ, हलिकता उठ्छ, के हुँदैन।
है। ओहो ल, उहाँहरू दाउ छोपिराख्नु भएको छ। एकदमै रमाइलो चलन। यहाँ पर पनि यहाँ दिदीबहिनीहरू हुनुहुन्छ थुप्रैजना। उहाँलाई भेनाजुले धेरै माया गरेछ तपाईँलाई।
एकछिन तपाईँलाई त भिडियो त्यो गाला देखाउनु त,
ल हेर्नुहोस्, ल एकदम रमाइलो यहाँको चलन छ। उहाँ ऊ कत्रो सिस्नोको डाँठ बोकेर आउनु भएको छ, दाउ छोपिराख्नु भएको छ उहाँले। अब उहाँले कसलाई चाहिँ झ्याम्मै पार्ने हो थाहा छैन।
यो त पाइहाल्नु नि हान्नु होइन?
ल हेर्नुहोस्, अब रिसाउन पनि पाइँदैन अरे होइन। ल हेर्नुहोस्, पुरै कछुवाको तालमा आएर
झ्यापै हान्नुपर्छ है, झ्याप्पै।
झ्याम्की मान्नु पऱ्यो। हामी दिदी बहिनीलाई हानेको हेर्न चाहन्छौँ। हेर्नु
यहाँ त अब हामी पो चनायो हुने भयो, कतिखेर कताबाट झ्याम्मै लाग्ने हो भनेर।
त्यहाँ दिदी बहिनीहरूलाई हान्नु पऱ्यो त सबैलाई।
ल यस्तो रमाइलो। ऊ फेरि अर्को आयो, लु खतरा। ल अब चाहिँ घमासान युद्ध। ल इरान र अमेरिकाको युद्ध जस्तै हुने भयो अब चाहिँ। कता इरान हो कता अमेरिका हो, यो पत्ता लगाउनै गाह्रो हुने भयो, खतरा। होइन होइन, ल ल ल ल सुरु भयो सुरु भयो, ल ल ल। अरे हो भागाभाग। ल यहाँनिर अमेरिकाले छेप्रास्ते हानेछ र भागाभाग यहाँनिर। ल उता ऊ ए ल ल ल ल सिस्नो हानाहान। ल
साली भेनाको यहाँ
ए तेरिको एक्लै पार्नुभयो त हौ।
ओहो, घाँटीमा घाँटीमा।
घाँटीमा घाँटीमा
यता पऱ्यो, यता यता यता, छिटो छिटो। स्याउली बजारमा
ल
दाजु भागाभाग। आम्मामा यो त
छोरा मान्छे एक्लै हो।
पोल्यो है फेरि पनि।
दुई तिनपट्टिबाट छेकेर हान्नु न सब।
लु खतरा पऱ्यो यहाँ घमासान। ल आमा,
खेल्नु खेल्नु हामीलाई त रमाइलो भएको छ।
ल हेर्नुहोस् न दाइले खतरा टिप्नुभयो सिस्नोको झ्याम्मै, झ्याप्पै आयो झ्याप्पै। ओहो ल है अब चाहिँ खतरा आयो है फेरि सिस्नो।
यो रिसाउनु नपाउँदैन होइन, रिसाउनु चाहिँ पाइएन है फेरि।
सबभन्दा बढी त उहाँलाई पोलिरहेछ।
पछि पछि रिसाउनु हामी गएपछि
यो त कास्टिङ मात्रै हो, अब अझै पिक्चर बाँकी नै होला।
कास्टिङ मात्रै छ, फिल्म त अझै बाँकी छ तपाईँहरूको।
भयो।
अनि यता पालो पुगेको छैन यता।
ल दसवानहरू एकदमै यहाँ त घमासान पर्दो रहेछ है। ल ल ल एकदमै रमाइलो, हामीले पनि ज्याकेट लगायौँ है।
ल साथीहरू, ओ यता फेरि हानिसक्नुभयो। अहिले हामी चौरा भन्ने ठाउँमा छौँ, माल्लो दुम्लिङमा, माथिल्लो दुम्लिङ भनेको। र यहाँ चाहिँ सिस्नो हानाहान भइरहेको छ। हिजो हामीले तपाईँलाई भनेको थियौँ होइन, यहाँको संस्कृतिको बारेमा, यसले चाहिँ पेटभित्रको किराहरू भनौँ विषहरू पनि मर्छ अरे भन्ने उहाँहरूको विश्वास छ। र त्यो विश्वास अनुसार अहिले उहाँहरू एकदमै सिस्नो हानाहान गरिराख्नु भएको छ है त। यहाँनिर सिस्नोको बोट जताततै छ। ल हेर्नु, फेरि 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 अब उहाँले कसलाई, सरोजजीलाई जस्तो लाग्छ। सरोज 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 हान्ने भयो हान्ने भयो हान्ने भयो। ला त ला त ला, पाहुनाहरूलाई पो दिनुभयो त यो श्रमदाताहरूलाई। ला ला ला, भागाभाग भयो यार यहाँ त। सबभन्दा खाइलाग्दो मान्छे यता छ है बहिनी, बहिनी सबभन्दा खाइलाग्दो मान्छे सरोजीलाई। ल भागाभाग भागाभाग। ल ल ल ल ल, हान्यो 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 हान्यो। यस्तो रमाइलो। सिस्नोले पोल्दा धेरै पोल्छ है, र पनि अब यो संस्कृति रहेछ यहाँको संस्कृति हो। ल यो दर्शक महानुभावहरू, यहाँको संस्कृति होइन, यो विशेष गरी ब्यासी चौका समुदायको पनि भनौँ अथवा दुम्लिङमा हामीले यो देखिरहेको छौँ सुदूरपश्चिमको। लु उताबाट दाइ आउनुभयो झ्याप्पै, ल ल ल, भागाभाग भागाभाग भागाभाग। बाफ्रे यार, ओ आयो, कतिखेर यहाँ त चारैतिर आँखा डुलाउनु पर्ने रहेछ है, कतिखेर कहाँबाट कसले हानिदिन्छ भन्ने चाहिँ थाहा नहुने के। आयो आयो, हत्तेरीको यहाँ त चारैतिर आँखा डुलाउनु पर्ने रहेछ। ल हेर्नुहोस्, अब आगे पछि वरिपरि हेर्नुपर्ने रहेछ यहाँ त। ल हेर्नुहोस् यहाँनिर कत्रो झ्याङ आयो फेरि, चारतिर आँखा डुलाउनु पर्ने भयो। ल हजुर, ल आमामामा, ल हेर्नुहोस् यो त चारैतिर आँखा डुलाउनु पर्ने अवस्था छ। यहाँ दाइ उहाँलाई पनि झ्याम्मै अघि हानिदिएको होइन, उहाँले पनि बदला लिइहाल्नुभयो। यहाँ हेर्नुहोस् झ्याङ, ओ सिस्नोको झ्याङ, ल हेर्नु, ल ल ल ल। र यता हाम्रो तर यो सिस्नो चाहिँ होइन होइन, तर्साइदिएको साथै गयो। हाम्रो यो चाहिँ हाम्रो प्लान थियो है, साथै गयो अरे उहाँको। आमामामा, ल एकदमै रमाइलो भइरहेछ यहाँ। सिस्नोको झ्याङ हेर्नुहोस् न, उहाँले कत्रो बोकिराख्नु भएको छ। आमामामा, भयो भयो, आमामा।
घरबार जोडी घरै धानले कि घोडो चिउँडो गरे मनले कि।
ल दर्शकहरू, उहाँहरू यो नाच पनि सुरु गर्नुभयो। यो यसलाई के नाच भन्छ बहिनी? के नाच हो यो? देउडा हो, देउडा। ए ल, देउडा नाच सुरु भयो। उता भागाभाग, फेरि भागाभाग। ल हेर्नुहोस् यहाँनिर, ओहो ए तेरिको, ल माथि टाढा बोक्नुभयो। नवीन सर, भागाभाग खेदाखेद हुने रहेछ त दर्शक महानुभावहरू यहाँनिर। ल ल, एकदमै रमाइलो। अब हुन त कति उहाँलाई पीडा हुन्छ, दर्द हुन्छ, तर यो संस्कृति ल ल हान्यो हान्यो हान्यो, झुक्केर लाग्ला कि भन्ने डरले अब के गर्ने। ल खेदायो खेदायो। ल सरोजीलाई ल ल ल ल ल खेदायो खेदायो खेदायो।
खत्तम भइगयो, डाँडा काटिहाल्नु।
सरोजी डाँडा काट्नुभयो। ल सरोजी डाँडा काट्नुभयो त। ल दाइले फेरि ठुलो ल्याउनु भयो झ्याङ, ठुलो झ्याङ ल्याउनु भयो दाइले फेरि। ल हेर्नुहोस्, ल पर फेरि भागाभाग। ल सुरु भयो सुरु भयो सुरु भयो। ल पछाडिबाट फेरि एट्याक, पछाडिबाट फेरि एट्याक। ल ल ल ल ल ल ल आयो, हान्यो हान्यो, दाइको हतियार गइसक्यो। ए यता लाग्छ हामीलाई। आयो आयो। तपाईँ कहाँ भागिहिँडेको नि? भेटिसक्यो हो र? ए भेटिसकेछ, भेटेछ नि। ल फेरि पनि फेरि पनि फेरि पनि ल ल ल ल। लास्टमा त साँच्चैको भेट्नुभयो है, लास्टमा त साँच्चैको भेट्नुभयो। तपाईँले झ्याम्मै हान्नु भने। ल माथिबाट भागाभाग। आयो। ल दर्शकहरू एकदम रमाइलो भइरहेको छ है त। यो आज हाम्रो नयाँ वर्ष 2083 को पहिलो दिन दुम्लिङ दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुम्लिङ, माथिल्लो दुम्लिङमा छौँ, चौरा भन्ने ठाउँमा। र यहाँ चाहिँ यहाँको संस्कृति यो जुन सिस्नोले हानाहान गर्ने संस्कृति रहेछ, यो चाहिँ एकदमै कोही पनि रिसाउन नपाइने संस्कृति रहेछ है त। यहाँनिर निकै रमाइलो भइरहेको छ। पहिलोपटक यो सुनेको मात्रै थिएँ, पहिलोपटक देखिरहेको छु म। ल दर्शकहरू म पनि भाग्ने हुँदाखेरि मेरो चाहिँ यो एङ्गल गयो क्या खुट्टाको, यो पिर्लिकै यसरी गयो। खुट्टा हिँड्नै भइरहेको छैन एकदमै, तर यहाँ रमाइलो भइरहेछ।
तिमी बजाइराखेँ।
अझै पनि भागाभाग छ है त, निकै रमाइलो छ। मलाई पनि सिस्नोले हान्नुभयो भनेको अब झुकाउनु भएको थियो कि के थियो होइन, पिर्लिकै खुट्टा यहाँबाट हाम फाल्ने हुँदाखेरि पिर्लिकै गयो। यो तपाईँहरूको एकदम रमाइलो हुँदो रहेछ है।
रमाइलो हुन्छ यहाँतिर। यहाँतिर त यो वैशाख 1 गते त यस्तो सिस्नोले खेल्ने गर्छन् क्या। यसले बिज पनि मार्छ, शरीरको बिज पनि मार्छ।
हजुर, रिसाउन कोही पनि नपाई।
अरू सानो पाएन यो दिनको लागि।
ल
अरू दिन लगाएपछि त फुटाफुट हुने हो,
ए अरू दिन चाहिँ कुटाकुट हुन्छ, आज चाहिँ हुँदैन।
फुटाफुट हुन्छ। आज वैशाख 1 गते चाहिँ हुँदैन।
ल दर्शकहरू यस्तो चलन छ है त यहाँनिर।